हेलो नमस्ते सबैजनालाई स्वागत छ समीर केपिएमको यो नयाँ भिडियोमा। के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ होला। फेरि आधा बाटोबाट मेरो भ्लग सुरु भएको छ। घरदेखि बनाउने भनेको बिर्सिहाल्छु। प्युठान जिल्लाको धार्मिक तीर्थस्थल गौमुखीको हामी अवलोकन गर्नको लागि जाँदैछौँ, गौमुखी दर्शन गर्नको लागि जाँदैछौँ। हाम्रो ग्याङ धेरै नै छ। आज अर्खा राजबरा जोड्ने पुलमा पनि धेरै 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 आन्तरिक पर्यटकहरू भित्रिएको खबर पाएका छौँ। आजको माहौल हाम्रो अर्खामा धेरै रमाइलो छ। सो गौमुखीमा को को आउनुहुन्छ आज उतातिर भेट्नेछौँ। हाम्रो ग्याङ चाहिँ यहाँ सबै सिङ्गापुरै ग्याङमा हुनुहुन्छ आज। यतिखेर ठ्याक पैँपाट आइपुगेका छौँ। अब हाम्रो यात्रा चाहिँ दादाको हुँदै त्यहाँको सिनारी खिच्दै हामी अगाडि बढ्नेछौँ। प्रकाश सरले जम्बो किन्ने विचार गर्नुभएको थियो, तर यहाँ चाहिँ बन्द भइसकेछ। हाम्रो रुद्र भान्जाको चाहिँ यो कटेज मोबाइल। अब फेरि यो चाहिँ अर्को पुलमा हामी तर्न गइरहेछौँ है त।
गुच्छा छ, गुच्छा छ। हातभरि चटमरे चिस्पिरे चटक।
ल हामी सेकेन्ड टाइम फेरि यहाँ यही क्षेत्रमा आइसकेका छौँ। उता ग्रुप ग्याङ फरक हुनुहुन्छ भने हाम्रो ग्याङ फरक छ। यता हामी सेते मान्छेले सेतो लगाएको छौँ भने काला मान्छेहरूले हरियो हरियो लगाउनु भएको छ। सो अब यो गाउँ अब अस्ति आज चाहिँ अलिकति राम्रो, अलिकति घाम छ, त्यही भएर दगिलो आएको छ। के छ, मजा लागिरहेछ? कस्तो लागिरहेछ?
एकदम बवाल लागिरहेछ।
आजको हाम्रो यात्रा कहाँसम्म अरे?
साउन संक्रान्ति गौमुखीसम्म यात्रा तय गरेको छौँ।
एकदम
स्या स्या गर्ने मान्छेहरूको सङ्गत धेरै छ यहाँ।
ए ल अब हामी, मैले त भिडियो गराइदिइसकेको छु। हाम्रो सरहरूले चाहिँ आज बबाल भिडियोहरू बनाउनु हुनेछ। यहाँ प्रकाश सरको प्रत्यक्ष प्रसारणमा प्रकाश सर हुनुहुन्छ, कृपया ट्याप ट्याप गरिदिनु होला। सो सब आज चाहिँ एकदम अब यहाँ दुःख हेर्नुहोस् है, दुःख कन्टेन्ट क्रिएटरको दुःख हेर्नुहोस् है, कन्टेन्ट क्रिएटरको कति दुःख गर्नुपर्छ। ठ्याक्क हाम्रो गाउँ बवाल देखिएको छ, बेसी वन। त्यही हो, कतिजनाले भिडियो हेरिसक्नुभयो, जतिजनाले हेर्नुभयो मस्त हुनुहोस्, हाम्रो गाउँ घुम्न आउनुहोस्। हामी फेरि सेकेन्ड टाइम म चाहिँ आइपुगेको छु यो श्रावण महिनामा है गाइस। ल श्रावणको फर्स्टमा अब टक्क लगाएर हाम्रो ग्याङ चाहिँ सबै क्यामेराम्यानहरू हुनुहुन्छ, उता बिजी हुनुहुन्छ।
ओहो, मकै ध्वस्त।
मैले त खिचिसकेको छु, धेरै खिच्दैन। ओहो मकै त यहाँ ध्वस्त भएछ, अस्तिको हावाले हो क्या हो। ओहो यस्तो भएछ।
58% मात्र।
ल आजको भ्यू अस्तिको जस्तै छ है, त्यही भएर म बढी खिच्दैन। अनि कस्तो आजको कहाँसम्म पुग्छौँ रे सर भन्नुहोस् त, हामी
ठ्याक्कै हामी जान सक्छौँ पर्यटकीय स्थल गौमुखीसम्म।
कहाँसम्म? गौमुखीसम्म। हाम्रो प्रकाश सरहरू बिजी हुनुहुन्छ। के छ, कुन फोन हो? ओहो क्या धनाढ्य छन् यार टोलीहरू।
क्यामेरावाला।
ल सबै एउटै ग्याङ हुनुहुन्छ यहाँ। बबाल बबाल बबाल। आज पुलमा को को आउनु भएको छ यसो यहाँदेखि हामी चेकआउट गर्नेछौँ। अब आधा क्षेत्रमा आइसक्यो हाम्रो, पारीदेखि आएको है। गौमुखी कालो कालो भइसकेको छ डाँडा गाउँ। मैले यो धेरै ब्रिफिङ गर्नु परेन। हाम्रो यात्रा भनेको यो हो, यो खोजमा हुन्छ, यो खोजमा गाइस। ल ट्याक्क लगाएर ओके थपिनु भएको छ। उहाँ चाहिँ केल्मी लभर हुनुहुन्छ, हाम्रो सर पनि, उहाँ दुईजना केल्मी लभर हुनुहुन्छ उहाँहरू। ट्याक्क लगाएर जाउँ हामी, हाम्रो यात्रा धेरै टाढा छ, उहाँहरूले पर्खिँदाखेरि हामी यहाँ चाहिँ के भयो, अलिकति टाइम चाहिँ हामीले उहाँलाई कुर्न सक्यौँ। अर्को सब धनी धनी मान्छे छन् यार, सबले आइफोन भन्दा देखाउन्नन्। यत्र त अब यत्रो त लेन्स छ, क्यामेराभन्दा म महँगो लेन्स लिएर आउनु भएको, 2.5 लाखको लेन्स हो गाइस। आज बबाल भिडियो गरिन्छ। सो अब हामी यात्रा अर्को साल लाता खेलेको भिडियो चाहिँ यहीबाट आउँछ है गाइस। दामी छ यो एरिया चाहिँ पहिरोले गर्दाखेरि अहिले ठुलाचौरसम्मको बाटो अवरुद्ध छ। त्यस कारणले तपाईँहरू गौमुखी आउनु पर्यो भने तपाईँहरू पारी बेसीवन हुँदै सौरासम्म आइसकेपछि सौरादेखि यता ठुलाचौरसम्म चाहिँ पैदल आउनुपर्ने हुन्छ। त्यसपछि माथि त अब सधैँ पैदल नै हुने गर्छ गौमुखी जानको लागि। र पुलमा आज श्रावण सङ्क्रान्तिको अवसरमा धेरै पर्यटकहरू चाहिँ त्यहाँ घुमेको देख्न सकिन्छ। र हामी यता माथिबाट यो डाँडा गाउँ हुँदै हामी आइसकेका छौँ। यहाँ हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। हाम्रो ग्याङ 2 4 6 7 जना, मसँग 8 जना छौँ हामी। आज हामी गौमुखी भ्रमण वर्ष 2082लाई सफल पार्नको लागि हामी जाँदैछौँ। हाम्रो क्यामेराम्यानमा हाम्रो एमबी सर चिटिक्क अझै यहाँ क्यामेरा सुटिङ मिलाउँदै हुनुहुन्छ अहिले गोरो गोरो फोटो निकाल्नको लागि। रमेश
स्यास्या स्यास्या गर्ने मान्छेले
स्यासा कम्पनीको अध्यक्ष रमेश सर, त्यसपछि उपाध्यक्ष प्रकाश सर। यता ठुलो चौरको गाउँ यहाँ अलिकति छैन, हाम्रो एमबी सरले त्यत्रो घर बनाइसक्नु भएछ।
म ढौलेराङ्गा सङ्घको सचिव थिएँ पहिला, अहिले त बिहा गरेर
अब माघे सङ्क्रान्तिमा चाहिँ एमबी सरको घरमा सुत्नु पर्ने हुन्छ।
मिलेर नि ढौलेराङ्गा सङ्घ भन्दा।
उसले छोरा लट्काइसक्यो।
ओहो ल हामी यहाँ आइसक्यौँ। हाम्रो चाहिँ यहाँ ओहो म पहिले सानोमा यो एरियामा किनाम जाँदाखेरि
मेरो पहिलाको घर भन्नुहोस् न, तपाईँ घरै थियो
यहाँनिर यो हाम्रो घर चाहिँ यहाँ है गाइस, यहाँ थियो पहिले चाहिँ म नजन्मिँदै। त्यसपछि किनाम त्यसपछि मैले इतिहास पल्टाउँदाखेरि थाहा पाएको हो। त्यसपछि हामी पारी सरेको हामी चाहिँ पहिलेको त कथा पनि छ नि, सौरादेखि स्कुलदेखि आउने सानो यहाँले चाहिँ पुरै ऊहरू के अमिलो किन्ने, अनि यहाँहरूको गोठमुनि, अनि हाम्रो त्यहाँ सँगै आउने कि स्कुलबाट। सर हामी
यत्रो यत्रो बच्चा थिए।
8 क्लासमा लडेको थाहा पाउँछु मैले, लडाएको पनि हुनुहुन्थ्यो उहाँ। इतिहास पल्टाएन भने धेरै लामो भिडियो बन्न सक्छ गाइस, त्यही हो। ओ पानी आयो, गयो हुन्छ हाम्रो।
ओ भिरम्रो अम्लो त खाउँ न।
यो भिरो अमिलो हो यो,
कति टाढा हुन्छ टिप्न जानलाई?
यही माथि सम्मैमा हुन्छ।
ल भिरो अमिलो।
सम्म त छैन अनि त्यो
ल हेर्नु हाम्रो घर चाहिँ यहाँ थियो पहिले पुरानो।
बाटो
हाम्रो दाइले चाहिँ यहाँ देखाइराख्नु भएको छ। यहाँ हाम्रो क्यामेरा एङ्गल विभिन्न क्षेत्रबाट हुन्छ है, यहाँ चिन्नु होला, भिर अमिलो काट्दै हुनुहुन्छ।
नपुगे यहाँ छ।
ल ल कस्तो रियाल आयो, दामी छ।
यो मेरो मोबाइल 85% भन्दा बढ्दै बढ्दै के हो?
ल हाम्रो सर के आइफोन स्यामसङ हो। अब यहाँ थियो हाम्रो घर, त्यसपछि पारी गएको, पारी गाउँ गएको होइन। सुबाको घरमा आएछौँ। अमिलो यहाँ कति छ, कति छ यहाँ अमिलो कति। अब त्यसपछि अब हामी एकैछिनपछि जान्छौँ है हामी। के कसो बिना दही खाने मान्छे
आँखा मिलाउनु त कसरी
अति अमिलो हुँदैछ।
डिस्प्लेबाट मिल्छ क्या, डिस्प्ले भन्नु त्यो आँखाबाट उ गरेर लेन्स मिलाउन सजिलो हुन्छ कि।
कस्तो छ?
फुक फुक ननिकाल्नु होला है, र्याल ननिकाल्नु होला। हो, हाम्रो यात्रा पारीबाट उपल्लो रोड हुँदै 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 ट्याक्क लगाएर हामी यहाँ आइपुगेका छौँ। ट्याक्क अब नयाँ गेटमा, नयाँ गेटको नजिक नजिकमा छ। प्रकाश सरलाई एकदम पुरै पसिनै पसिना हुनु भएको छ। र यहाँको भ्यू गाइस, ओ my God, ल हेर्नु त। यो तपाईँहरू चाहिँ गौमुखीको बेला माघे सङ्क्रान्तिको दिनमा चाहिँ राति राति आउनुहुन्छ। त्यो भएर खासै यस्ता भ्यूहरू चाहिँ तपाईँहरूले खासै याद गर्नु हुँदैन। यसो समय अनुकूल भएपछि ट्याक्क तपाईँहरू यो बेला पनि यसो भिजिट गर्न आउनुभयो भने यहाँको जुन प्राकृतिक सौन्दर्यता चाहिँ मजाले हामी अवलोकन गर्न सक्छौँ। यतिखेर बाटोहरू यस्तो भइसकेका छन्। अलिकति उतातिर चाहिँ पानीहरू झरिराख्ने भएको हुँदा बाटोहरू चिप्लो छन्, बाटोहरू चिप्लो छ र हाम्रो टोलीहरू बिस्तारै बिस्तारै आइरहेको छ। जुकाको पनि अनुभव गर्न सकिन्छ है। यहाँ जुका चाहिँ कस्ता कस्ता प्रकारका जुकाहरू पाइन्छ भन्ने कुरा पनि हामी देखाउनेछौँ आज। कमान प्रकाश सर, कमान। र यहाँदेखि चाहिँ रेलिङ सुरु भएको छ। पोज आज चाहिँ हाम्रो गन्सलाई नचिन्ने त कोही हुनुहुन्न, उहाँ चाहिँ एकदम मजाले हिँडिराख्नु भएको छ आज। ओके, खोला कहाँ छ गाइस? खोला। ल फाइनल्ली हामी आइसकेका छौँ। जानकारी पाएअनुसार यहाँ खतरा खतरा मान्छेहरू आइसक्नु भएको छ। हाम्रो चाहिँ छिमेकी वार्ड लिबाङका टोलीहरू आइसक्नु भएको छ। उहाँहरूको परिचय दिनै पर्दैन। फोन गर्नुभएको थियो एक बोतल रक्सी लिएर आउनु होला भनेर, गाली नगर्नु होला है साथी हो। को को हुनुहुन्छ उहाँहरूको परिचय दिनै परेन। आमा हेर यत्रो रमाइलो टोलीहरू। बस ल स्वागत छ है सर, स्वागत छ है। ओ
बस ए भगवान हेर्नु त हो।
एकदम यो चाहिँ एरिया एकदम चिप्लो भएको रहेछ। हामी चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। सो अब यहाँ कस्तो डेन्जर चिप्लो छ। हाम्रो चाहिँ लिबाङ्गे टोलीहरू बनाउनु भएको छ। अनि के छ सर हालखबर, ठिक छ नि? हाम्रो पदम सरको चाहिँ मिठो मुस्कान देख्नेछौँ यो भिडियोमा। धेरै 10 मिनटको चाहिँ उहाँको मात्रै मुस्कानको भिडियो हुनेछ। यहाँ आइसकेपछि यस्ता यस्ता चिजहरूको दर्शन गर्न पाउनुहुनेछ तपाईँले। हे सुनिरहन मन लाग्छ मायालुको बोली, कति हिरो भएको दीपक ओली। थापाले त उमा 72 सालमा को भाउजू लिएर आउनु भएको थियो भन? घरकी भाउजू त होइन पक्कै। एकचोटि यहाँबाट मोबाइल खसालेको थियो एकजनाले, हामीले उद्धार गरिदियो हो। हामी त यता चाहिँ सर खेलेको ठाउँ खेलेको ठाउँ हेर्नुहोस् होइन, फाट्टा फुट्ट अब झरिहालिदिन्छन् हामी त। ओहो, थापा दाइसँग नि आयो भेट भयो यार पहिलो पटक। र उहाँको चाहिँ एकदम ठुलो फ्यान हो कि म। अनि भेटौँ भन्दा नि अब त्यो के हो के हो विचारै नगर्ने, आज बल्ल बल्ल भेट भयो। सबैभन्दा चिप्लो बाटो यहाँ रहेछ, अनि ठाडो बाटो पनि यो हो। यहाँबाट लर्केपछि तलसम्म जान सकिन्छ। अब यो मोबाइल अफ गर्नुपर्छ गाइस। यात्रा निरन्तर छ, हामी अझै पारीसम्म पुग्नु छ। कति धेरै सिँढीहरू चढेर हामी जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि नजिक नजिक हामी पुग्नेछौँ।
अहिलेको समयमा बाटो चिप्लो छ, तर यहाँको भ्यूहरूले यी अप्ठ्याराहरूलाई चाहिँ भुलाउने काम गर्छ। सो यो टाइम भनेको होइन घुम्नुपर्ने समय हो र हाम्रो ओली सरले चाहिँ हाम्रो क्षेत्रको चाहिँ एक्सप्लोर गर्नको लागि आइसक्नु भएको छ हाम्रो ओली सरहरू होइन। उहाँको चाहिँ एकदम ठुलो क्यामेराबाट पछिबाट भिडियो हुँदैछ। हाम्रो त सानो क्यामेरा बाह्रो छ। त्यो भगवान्। ल अलिकति ढुङ्गाहरू खस्ने एरिया आइसकेको छ, त्यही भएर हामी अगाडि अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको समयमा यो बाटो यस्तो चिप्लो छ है, त्यही भएर अलिकति ख्याल गर्नुपर्छ आउँदाखेरि, र बबाल रमाइलो हुन्छ। सो here is very ढुङ्गा। Oh my god. And then we have to हिँड्न पर्यो छिटो छिटो, because माथिबाट ढुङ्गा खस्यो। My oh my God, मेरो इङ्ग्लिस बबाल भइरहेछ। वासिङटन DC thank you भन्ने एउटा इङ्ग्लिस हान्ने नि त के अरे?
I don't forget to send welcome to I live in Bhaktapur Biratnagar Tansen.
Oh my god, your language is very खतरा है। I am also very ठुलो फ्यान। हाम्रो गाउँ त खतरै हो नि, सब इङ्ग्लिस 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 मात्रै बोल्छौँ हामी त guys. So this is call, यो यसलाई चाहिँ this is झ्याउ झ्याउ। सो यसो हो प्रकाश मिठो मुस्कान गौमुखीको हेर्नुहोस् त। अब साउन त यति मिठो छ भनेपछि पानी कस्तो होला, हामी चाखेर टेस्ट गरेर तपाईँहरूलाई देखाउनेछौँ। वाउ, यत्र ढुङ्गा खस्ने हेर्नुहोस् त माथिदेखि, त्यही भएर एकदम रिस्की छ यो एरिया चाहिँ, चाँडै जानुपर्ने हुन्छ है। फाइनल्ली हामी गौमुखीको नजिक आइसकेका छौँ। अब हाम्रो मेन गेटमा म आइपुगेको छु। अब टोलीहरू अगाडि हुनुहुन्छ, टोली पछाडि हुनुहुन्छ। बाटोहरू अलिकति चिप्लो भएको हुँदा हामी बिस्तारै बिस्तारै आयौँ र यो फर्स्ट भ्यू तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ त यहीँ आउँदो रहेछ पानी। सो यो चाहिँ जेसिओस क्लबबाट निर्मित यो पहिलो गेट रहेको छ। अहिले चाहिँ माथि पनि गेट बनिसकेको छ, नयाँ गेट। र यो गेट प्रवेश गरिसकेपछि यहाँ चाहिँ यो गौमुखी संरक्षण तथा सामुदायिक विकास केन्द्रद्वारा निर्मित यहाँ चौपारी, अहिले नयाँ बनेको टिकट घर है, टिकट घर यहाँ निर्माण भइसकेको छ। टोलीहरू अगाडि गइसक्नु भएको छ। अब यसपछि हामी चाहिँ यहाँ मेन यो के हो, ओहो हरि सर, हरि सरले त यहाँ किसिमै गर्नुभएछ त। ल यो चाहिँ माघे सङ्क्रान्तिमा आउँदाखेरि यो भ्यू देख्नु हुँदैन है तपाईँहरूले। ओ my God, ल हेर्नु त, हामी गुफा यहाँ माथि पर्छ। यो फर्स्ट भ्यू हो। पानी एकदम चिसो रहेछ। ओली सर यहाँ हो तातेको छ है यहाँ। ओए क्यामेराम्यानलाई भिजाइसकेको अवस्था छ। ओके तातेको छ है। म अगाडि जान चाहन्छु। यो चिसो मौसममा ओहो कस्तो लागिरहेछ, आनन्द भयो नि सर एकदम। बस बस बस। हाम्रो थापाजी यो चाहिँ नयाँ है, अहिले बनेको चाहिँ ट्याक्क लाएर फोटो सेसन खिच्ने एरिया। ओके बबाल। अब हामी माथि मन्दिर एरियामा जान्छौँ। त्यसपछि चाहिँ तपाईँहरूलाई अब यहाँदेखि चाहिँ यो फर्स्ट फेस भयो, माथि गएर अब नुहाउने पूजाआजा गर्ने क्षेत्र माथि रहेको छ है त यहाँनिर। वा माथि कहाँदेखिको पानी होला हेर्नु त, झरना त जताततै छ त। ल बबाल बबाल बबाल
एकदम।
एकदम। यदि हामी नआएको भए ओहो कुरै छोड्नुहोस्, हामी त धेरै छुट्ने रहेछौँ। यहाँ नाङ्गे ग्रुपहरू पनि हुनुहुन्छ है, नाङ्गे बाबाहरू। यहाँ नाङ्गे बाबाहरू पनि देख्नुहुन्छ है। ओहो गाइज, ओए ओए चिप्लो, यहाँ त लास्टै चिप्लो छ। ए मोबाइल गयो भने गयो गयो गाइज। ल फाइनली त्यो ओ my कति चिप्लो हो। तर बर्खामा आउँदा एकदम ख्याल गर्नुपर्ने हुन्छ है। ओहो गाइस, ओहो, यो पानी कति चिसो हो, मुक्तिनाथमा यति चिसो पानी छैन कसम। हो, यति चिसो भइदियो। ओ के हुँदैछ यहाँ, के हुँदैछ?
ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, म पक्नुहोस् त, हत्तेरिएमा बिल्कुल हत्तेरिए।
एकदम तीर्थ गर्न आउँदाखेरि यतिको दुःख गरिएन भने के तीर्थ हुन्छ होइन? ल हाम्रो परम सर अगाडि अगाडि नाचिराख्नु भएको छ। नयाँ गेट कति चिसो हो क्या आमा। ए पानी हेर्नु, माघीमा आउँदाखेरि यस्तो रमाइलो हुन्छ त। नहीं बा नहीं, घन्टी त बजाइदिउँ सर। बाबा ल यहाँ लेख्न बाँकी रहेछ। ओहो बाहिरबाट दर्शन है। ओहो यहाँ स्ट्रक्चरहरू, यहाँ कपडाहरू फेर्नको लागि होइन, दामी। ओ यहाँ चाहिँ 9वटा धारो छ यहाँ। अनि यहाँको भ्यू, ओ my God, पानी गुफा यहाँ है। के भयो? ल मन्दिर यहाँ छ। सो बवाल रे बवाल बवाल, रमाइलो भइरहेछ। आज हामी यो टोली लिबाङ र पर्खालीको ग्रुप यहाँ जमिरहेको छ है। ओहो हो हो हो, आहा आनन्द भयो है। डाक्टर साहब आउँदै हुनुहुन्छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
सो यही हो है त यो भ्यू। यो समयमा आएर एकदम फाइदा भएको छ। धेरै कुराहरू यहाँ नजिक भएर पनि यो बर्खाको समयमा म आएको थिएन। तपाईँहरू पनि एकदम इन्जोय गर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ। यहाँको प्राकृतिक मनोरम दृश्यसँग चाहिँ तपाईँहरूले मजाले यहाँ इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरू पनि भिजिट गर्नुहोला। यहाँ यस्तो स्ट्रक्चर बनिसकेको रहेछ। फर्किने रोड भयो यो चाहिँ वे, यो निस्किने वे गेट यहाँ रहेको छ। मेन गेटबाट छिरिसकेपछि यहाँ 9वटा धारोमा स्नान गरिसकेपछि मुख्य गुफामा स्नान गर्नको लागि यो वे हुँदै यहाँ ध्वजाहरू चढाएर पूजापाठ गर्दै मुख्य गुफामा स्नान गर्नको लागि यहाँ जानुपर्ने हुन्छ। यतिखेर यो झरनाले गर्दाखेरि अलिकति प्रष्ट देख्न सकिरहेका छैनौँ। यो भित्र स्नान गरिसकेपछि फर्किने वे भनेको यताबाट रहेको छ। ओके, तपाईँहरू पनि गौमुखी दर्शन गर्नुभएको छैन भने दर्शन गर्न एकपटक त आउनै पर्ने हुन्छ। यदि तपाईँहरू एकपटक आउनुभएको छ भने 3 पटक, 5 पटक, 7 पटक चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। धन्यवाद। जय गौमुखी माता। गौमुखी माताले सबैको रक्षा गरोस्। धन्यवाद। गौमुखी त्यत्तिकै गौमुखी भएको होइन, यो प्राकृतिक सौन्दर्यता हेर्नु त, यो प्रकृतिको यो अनुपम, आहा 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 आहा, यी छहराहरूले कति सुन्दर देखिएको छ। यदि यो बर्खाको समयमा यदि मिस्टर समयमा आएको भए रिग्रेट फिल हुँदो रहेछ क्या। यस्तो आनन्द, यस्तो आनन्द महसुस भएको क्षेत्रमा आइसकेपछि यस्तो स्ट्रक्चरहरू बनिसकेको रहेछ। रमाइलो छ, तपाईँहरू पनि भिजिट गर्नुहोला। जय गौमुखी। स्वागत छ है ठुला चौरमा। हामी फर्किसकेका छौँ। माथिबाट गएर हामी तल्लो बाटो चाहिँ हामी आइसक्यौँ। यो चाहिँ ठुला चौरबाट छ। तपाईँहरू तल्लो बाटो आउनुभयो भने ठुला चौरबाट पैदल हिँड्नुपर्ने हुन्छ। हाम्रो ग्याङहरू चाहिँ फिर्ता भइसकेको छ। ल गाइजहरू, ब्याट्री सक्यो, अब घर जाँदासम्म ब्याट्री अफ हुन्छ, त्यही भएर हाम्रो गौमुखीको ग्रुप चाहिँ अब सौरादेखि छिसमिस हुन्छ। हाम्रो सरहरूको बाइक छ, हाम्रो त छैन, हिँडेर जानुपर्छ। ल सबैले भिडियो हेरिदिनु भयो अन्तिमसम्म धेरै धन्यवाद। बाई।